नमस्कार सम्पूर्णमा, यहाँ हेर्नुहुँदैछ टाँसी टाइम्स र टाँसी टाइम्स हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण दर्शकहरूलाई आज हामी न्यानो अभिवादन जनाउँदै र आज टाँसी टाइम्स मिडियाले हजुरहरूले हेर्नुहुँदैछ र यहाँनिर हुँदैछ र आज हामी आएका छौँ सुनाखरी समाज छोटा फाप्रीमा र भानु जयन्तीको उपलक्ष्यमा, भानु जयन्तीमा जति पनि हाम्रो यहाँ भारत, जति पनि हाम्रो यहाँ गोर्खे जनता सम्प्रीतिमा जति पनि यहाँनिर हजुरहरूले देख्नुहुँदैछ, आज भानु जयन्तीको उपलक्ष्यमा एउटा कार्यक्रममा आएको छु र यहाँनिर टाँसी टाइम्सलाई पनि निम्तो दिनुभएकोमा सुनाखरी समाजलाई धेरै धेरै आभार एवं आभार व्यक्त गर्दछु। टाँसी टाइम्सको तर्फबाट हेर्न नभुल्नुहोस् र हजुरहरूले केही क्षणमै देख्न पाउनुहुन्छ हाम्रो टाँसी टाइम्सको कभरेज। अहिलेलाई यहाँनिर सुरु हुन लागेको छ कार्यक्रम र टाँसी टाइम्सको यहाँनिर सुरु हुन लागिरहेको छ कार्यक्रम र हजुरहरूले देख्नुहुन्छ अब र हामी देखाउनेछौँ यहाँनिर। नमस्कार सम्पूर्णमा दर्शकवृन्दहरूलाई, टाँसी टाइम्स हेरेर बसिरहनु भएको हाम्रो दर्शकवृन्दहरूलाई आज म जो व्यक्तिको लागि तपाईँहरूलाई देखाउँदैछु उहाँलाई कुनै उयसको मोहताज हुनुहुन्न, उहाँलाई कुनै परिचयको मोहताज हुनुहुन्न। उहाँ हुनुहुन्छ कवि श्री छुदेन काबिमो सर र उहाँले मदन गुठी जस्ता प्रथम, दोस्रो भारतबाट पाइसक्नु भएको छ पुरस्कारहरू र उहाँ कवयित्री, साहित्यिक जगतमा उहाँ एउटा नामचीन नाम हुनुहुन्छ र उहाँलाई हामी प्रश्न गर्दैछौँ र उहाँ हुनुहुन्छ छुदेन काबिमो सर। र सर, टाँसी टाइम्समा हजुरलाई हार्दिक स्वागत छ। र सर, आजको यो भानु जयन्ती कार्यक्रममा तपाईँले जुन एउटा तपाईँको योगदान देख्न पायौँ, तपाईँको उपस्थिति आज हामीले स्वयंले मैले पनि महसुस गरेर गर्वित महसुस गर्न पाइरहेका छौँ। र सर, एउटा हाम्रो गोर्खे जगतमा हामी एउटा भनाइ छ, हामी भाषाको लागि, हाम्रो गोर्खाहरूको अस्मिताको लागि लडिरहेको छौँ, तर कहीँ न कहीँ गएर त्यो हाम्रो गोर्खे भाषा साहित्यिक धरातल हामी भन्ने गर्छौँ, तर हाम्रो त्यो धरातल हल्लिँदै गरेको पनि भन्छौँ, धेरैले गुनासो पनि गर्छौँ। र यसको उत्थान र यसको रखरखाउ, मेन्टेनेन्स अथवा हाम्रो भाषा शैली या साहित्यिकको संरक्षण मात्रै नभएर यसलाई एउटा नेसनल लेभलमा, एपिक लेभलमा लानुपर्ने कस्तो प्रावधानहरू गर्नुपर्ने अथवा हजुरकोले के कस्तो योगदान सोच्नु?
Thank you तपाईँलाई। तपाईँले आजको प्रोग्रामबाटै देख्नुभयो होला हाम्रो भाषा संस्कृति होइन, सङ्गीत कति चाहिँ धनी छ भन्ने कुरा होइन। समस्या होला, काहीँ काहीँ कमजोरीहरू होला होइन, तर जुन किसिमले नेपाली साहित्य, नेपाली सङ्गीतको आफ्नै उचाइ छ, त्यसको हाइट आफ्नै छ क्या, त्यसको बेग्लै हाइट छ। त्यसलाई हामीले चाहिँ अगाडि कसरी लिएर जानुपर्ने भन्ने कुरा मात्रै हो नि त अगाडि होइन। त्यसको निम्ति जबसम्म चाहिँ यसरी सचेत रूपले होइन, सामूहिक रूपले चाहिँ पहल भइरहन्छ तबसम्म कुनै पनि नेपाली साहित्य अथवा नेपाली सङ्गीत अथवा नेपाली संस्कृति जे पनि होस् त्यो बाँचिरहन्छ क्या। तपाईँले हेर्नुहोस् न, आजको कार्यक्रमलाई हेर्नुहोस् न तपाईँले, म त त्यो सानो सानो नानीहरूको प्रस्तुति देखेर त एकदम दङ्ग भयो क्या, यति राम्रो प्रस्तुति दिइरहेको छ। त्यो त जसरी देख्दाखेरि चाहिँ आफूलाई पनि लाग्ने कि भोलिको भविष्य अझै राम्रो छ भन्ने खालको लाग्ने होइन। साहित्यको कुरा गर्दाखेरि चाहिँ हो तपाईँले भने जस्तो अब कम्पेरिटिभली अरू ल्याङ्ग्वेजसँग तुलनात्मक रूपमा हामी केही पछाडि होलाौँ होइन, भारतमा अरू भाषासँग जोड्यो भने। तर यसले आफ्नै एउटा लाइन अथवा आफ्नै एउटा उचाइ चाहिँ हुन्छ नि, सुरुदेखि पनि थियो र अहिले पनि आफ्नै एउटा पहिचानसँग अगाडि बढिरहेको अवस्था हो होइन। नेपाली साहित्य अथवा नेपाली सङ्गीतलाई जसरी हेर्नुहुन्छ तपाईँले त्यो नजिकबाट हेर्नु भने तपाईँले बुझ्नुहुन्छ कि यसको आफ्नै हाइट छ र यसलाई हामीले चाहिँ बचाउने अथवा यसलाई अगाडि लाने भने त्यही पुस्ता हस्तान्तरणको कुरा आउँछ होइन। अघिल्लो पुस्ताले जे गरेर गयो त्यसलाई अझै हामीले अगाडि कसरी लैजान सक्छ भन्ने खालको चाहिँ पहल हुनुपर्ने हो नि त होइन। अनि यो चाहिँ एकजना व्यक्ति होइन, एउटा सामूहिक रूपको पहलले नै अगाडि बढ्ने हो कि यसरी नै सामूहिक रूपले नै अगाडि बढ्ने।
तर सर, आज हाम्रो भाषाले मान्यता पाएको यत्रो 30-32 वर्ष, 35 वर्षको लगभग छेउ पुगेर पनि है, नेपाली भाषाले आठौँ सूचीमा मान्यता प्राप्त भएर पनि आजसम्म त्यो भाषाको त्यो कतिवटा कदम, कतिवटा ठाउँहरूमा त्यो भाषाको मान्यताको त्यो अपूर्णता कहीँ न कहीँ देखिन्छ। त्यो पाएर पनि त्यसको अपूर्णता हुनुमा त्यसमा चाहिँ कसको माने कसलाई दायी अथवा दोषी?
होइन, हाम्रो चाहिँ कस्तो छ भने हामी अलिक कोही बेला चाहिँ सिजनल भई पठाउँछौँ क्या। जस्तो भानु जयन्तीमा एक दिन चाहिँ जातिको निम्ति भाषाको निम्ति सिरियसली गर्छौँ, भोलिपल्ट फेरि बेसी दिन्छौँ। भाषाको पनि त्यस्तै हुन्छ। तपाईँले 20 अगस्त आयो भने सबै चाहिँ लागि पर्छ होइन, फेरि 21 अगस्त भनेको चाहिँ स्टेजमा उफ्रेर भाषण दिने मात्रै होइन नि त होइन। तपाईँले नेपाली साहित्यलाई माया गर्नुहुन्छ, तपाईँले नेपाली भाषालाई माया गर्नुहुन्छ।